कुरा बुझ्नुभयो नि? राम्रो बुझ्नुभयो है, राम्रो बुझौँ। देशको लागि काम गर्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। पेटको लागि त हामी सबैले काम गर्छौँ। चराले पनि पेटको लागि काम गर्छ है, मुसाले पनि पेटको लागि काम गर्छ, फट्याङ्ग्राले पनि आफ्नो पेटको लागि काम गर्छ, कमिलाले पनि पेटको लागि काम गर्छ। हामीले पालिराखेको गाईबस्तु छोडिदिउँ त भोकले मर्दैन, ऊ चरेर खान्छ, अझै चिल्लो अझै मोटो घाटो भएर भेट्न आउँछ तपाईँलाई। भेट्न त के आउँथ्यो, उतै उतै जान्छ होला है। पेट पाल्न त चरा मुसा गाई बस्तु सबैले जान्दछ, सबैलाई आउँछ, तर मान्छेले चाहिँ देश पनि पाल्नुपर्छ। त्यो देश पाल्ने, त्यो भत्किएको देश, त्यो श्रमदाताहरूको सङ्गठन हो श्रम संस्कृति। बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि होइन, पुरानो एउटा उखान छ नि, खुट्टी हेरेर चाल पाइयो है, सानो बिरुवामै हुने बिरुवाको चिल्लो पात भन्ने छ कि छैन? त्यसै।